सुनकोशी गाउँपालिका वार्ड नम्बर 6 सित्तलपाटीको परिचय। प्रदेश नम्बर 3 अन्तर्गत सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 क मा अवस्थित सुनकोशी गाउँपालिका वार्ड नम्बर 6 सित्तलपाटी वडाको पूर्वमा भीमेश्वर खुरकोट, पश्चिममा पुरानो झाँगाझोली, दक्षिणमा मजुवा र उत्तरतर्फको सम्पूर्ण भाग सुनकोशी नदीले घेरिएको छ। बनेपा बर्दिवास बि.पि. राजमार्गमा सिन्धुली सदरमुकामबाट 1 घण्टा 30 मिनेटको यात्रामा यहाँ पुगिन्छ। ऐतिहासिक राणाकालीन पाटी पौवाहरूले अझै पनि यस वडाको नामको तथ्यलाई उजागर गरेको छ। भग्नावशेषको रूपमा रहेको मठ मन्दिर, पाटी पौवाहरू जीर्णोद्धार हुने जीर्ण निर्जीव शरीर लिएर इतिहास बचाइरहेको छ। उक्त पाटी तथा पौवाहरूमा बटुवाहरूलाई सुनकोशीको चिसो पानी खुवाउने व्यवस्था सरदार बगाले डम्बरसिंह थापाले गरेका हुन्। भीमेश्वर खुरकोटमा करिब 26 रोपनी जग्गा गुठीको आय स्रोतबाट पानीको व्यवस्था गरिएकोमा हाल आएर सो जग्गा मोहीले नदिएको हुँदा यो कार्य पूर्ण रूपमा बन्द भएको छ। तसर्थ चिसो पानी पाटी पौवाहरूमा राखेको वा भएकै कारण यस वडाको नाउँ सित्तलपाटी भएको हो भन्ने भनाइ छ। यस वडामा अधिकांश धर्मशाला र पाटी पौवाहरू परापूर्वकालदेखि नै यस क्षेत्रका बगाले थापाहरूले निर्माण तथा मर्मत सम्भार गर्दै आएकोमा हाल विविध कारणले ध्यान कम भएको यी भग्नावशेष पाटीहरूले देखाउँछन्। अन्य विभिन्न व्यक्तिहरूले पनि निर्माण गरेका पाटीहरू पनि यस वडामा रहेका छन्, जसमा पर्यटकीय दृष्टिकोणले उचित व्यवस्था र संरक्षणसहित जीर्णोद्धार गर्न सकेमा यो वडा नागरिकहरूको भ्रमणस्थलको रूपमा विकास हुन सक्ने देखिन्छ। महाभारत श्रृङ्खलाभन्दा उत्तरमा अवस्थित यो वडा धेरै भाग भिरालो छ। समुद्री सतहदेखि लगभग 500 मिटर उचाइदेखि महाभारत लेक नजिक लगभग 1000 मिटर उचाइसम्म फैलिएको यो वडा मुख्य दुईवटा खोलाहरू धोबी खोला र आरुबोटे खोला सुनकोशीमा मिल्न जान्छन्। यो वडा विश्व मानचित्रमा 26 डिग्री 23 मिनेट अक्षांश र 85 डिग्री 58 मिनेट देशान्तरमा रहेको छ। 8.5 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो वडा झन्डै सुन्तला आकारको देखिन्छ। यस वडामा कृषि भूमि 711 हेक्टर छ भने वन जङ्गल 353 हेक्टर छ। यस वडाको वन क्षेत्रमा खयर, सिसौ, साल, सल्लो अत्याधिक मात्रामा पाइने रुख बिरुवाहरू हुन्। यस वडाभित्र बि.पि. राजमार्गको 4 किलोमिटर पक्की सडक न्यौपाने टारदेखि रिठ्ठेसम्म पर्दछ भने शहीद गेट मुलकोटदेखि अमारेसम्म करिब 7 किलोमिटर कच्ची सडक रहेको छ। यसैगरी वडा नम्बर 7 मझुवामा जानको लागि खाल्टे डाँडागाउँ गैरीगाउँ सडक खण्ड तथा खाल्टे चैनपुर गौहर्क गैरीगाउँ कच्ची सडक खण्ड पनि निर्माण भइसकेको छ। यस वडामा आउन जानको लागि झोलुङ्गे पुलहरू छन्, जसमा घुमाउने चैनपुरदेखि पुछीघाट रामेछाप जोड्ने 1975 सालमा निर्मित तथा न्यौपाने टार खाल्टेदेखि त्रिवेणी रामेछाप जोड्ने 2060 सालमा निर्मित भएका झोलुङ्गे पुलहरू पनि अहिले भग्नावशेषको रूपमा परिणत भइसकेका छन्। यस सित्तलपाटी वडामा जम्मा 1005 घरधुरी सङ्ख्या रहेको छ, जसमध्ये 2815 महिला र 2904 पुरुषहरू जम्मा गरी 5719 जना व्यक्तिहरूको बसोबास रहेको छ, जसमध्ये ब्राह्मण क्षेत्री 47%, जनजाति 32% र दलित 21% रहेका छन्। सार्वजनिक पाटी पौवाहरूमा यस वडामा 5वटा पाटी पौवाहरू रहेका छन्, 3वटा खेल मैदानहरू छन् र 13वटा चौताराहरू रहेका छन्। सित्तलपाटी वडा कार्यालयबाट यहाँका बस्तीहरूको दूरी लगभग माझी गाउँ 1 किलोमिटर, घुमाउने चैनपुर 3 किलोमिटर, सैन्टार 20 किलोमिटर, भन्ज्याङ डाँडा 10 किलोमिटर, अमारे 15 किलोमिटर, गौखर्क 15 किलोमिटर, माथिल्लो चैनपुर 5 किलोमिटर, खनिया डाँडा 4 किलोमिटर, भदौरे 5 किलोमिटर, भलाटार 2 किलोमिटरमा अवस्थित छन्। यसैगरी यस वडामा 8वटा विद्यालयहरू रहेका छन्, जसमा दीर्घ प्रदीप मावि खाल्टे, ग्रामकाली मावि अमारे, पञ्चकन्या निमावि घुमाउने चैनपुर, चण्डेश्वरी निमावि चैनपुर, महाकाली निमावि गौखर्क, खनिया डाँडा प्रावि बरपिपल, बट्टेश्वरी प्रावि दमैडाँडा र प्रावि सैन्टार रहेका छन्। विक्रम सम्वत 1850 सालमा धर्म कमाउने आशाले स्थानीय थापाहरूद्वारा डम्बरबहादुर थापा र अर्का भाइ अणिमर्दन थापाले सित्तलपाटी र मालेपाटी निर्माण गरेको इतिहासमा उल्लेख गरिएको छ। मालेपाटी र सित्तलपाटी निर्माण गर्दा कलात्मक बुट्टाहरू काट्ने एक स्थानीय मगर थरका सिकर्मीलाई तत्कालीन राणाहरूले उसको राम्रो सिप भएकोले सर्वसाधारणको पनि घर यस्तै किसिमको बनाउला भनेर उनको हात काटिदिएका थिए। मगरको एउटा हात नभएकोलाई माले भन्ने गरेको कारण दुई मध्ये एउटा पार्टीको नाम मालेपाटी राखिएको भन्ने भनाइ छ। नेपालको इतिहास र पुर्खाहरूको गौरवलाई जीवन्त राख्ने सित्तलपाटी तथा मालेपाटी साथै अन्य पार्टीहरूको समेत सरकारको सम्बन्धित निकायले अझैसम्म पनि संरक्षण गर्न नसकेकोमा स्थानीयहरू आश्चर्यमा परेका छन्। सरकारी तवरबाट सित्तलपाटीको अस्तित्व सङ्कटमा परेको र पार्टी पौवाहरूको संरक्षण हुन नसकेको कारण डम्बरबहादुर थापाका सन्तानहरू आफै यहाँका स्थानीय पार्टी पौवाहरूको संरक्षणमा क्रियाशील हुनु आवश्यक देखिन्छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भई स्थानीय तहमा नै सम्पूर्ण अधिकार रहँदा पनि हामी नेपालीहरूले भने आफ्नो इतिहास र पुर्खाहरूको पहिचान नामेट हुँदा समेत स्थानीय बासी भएर केही गर्न नसकेकोमा दुखी भएको गुनासो स्थानीयहरूको छ। नेपाली पहिचान, ऐतिहासिक वस्तुकला र प्यागोडा शैलीमा निर्मित भएका यी कलात्मक पाटी पौवाहरू आज आफ्नो इतिहासको जगेर्ना गर्न नसकेर जीर्ण बन्दै गएको, तर स्थानीय सरकारको ध्यान अझै पनि त्यसतर्फ जान नसक्दा यस ओडामा बस्ने थापा छेत्रीहरू, कार्कीहरू, पर्साईहरू, तिमल्सिनाहरू संरक्षणको लागि सित्तलपाटीमा जुट्नु आवश्यक देखिन्छ। 1850 ताका निर्माण भएको सित्तलपाटी र मालेपाटी पूर्व 2 नम्बरदेखि काठमाडौँ आउने जाने बटुवाहरूको बाटो भएको कारणले खाल्टे चैनपुरमा तत्कालीन समयका काजी श्री डम्बरसिंह थापा र उनका भाइ अणिमर्दन थापाले सित्तलपाटीको निर्माण एक स्थानीय कालीगढ मगर समुदायका व्यक्ति झिकाई निर्माण गर्न लगाए। उक्त पार्टीमा आवत जावत गर्ने बटुवाहरूले पानी खान पाउने तथा रात परेको बेलामा अन्यत्र कतै बस्ने उपयुक्त स्थान नभएको कारण सोही पार्टीमा बस्ने व्यवस्था गरी पुण्य लाभ तथा आफ्ना सन्तान बगाले थापाको पुस्ताको सुख समृद्धिको लागि परोपकारी काम गरेका थिए। तर देशको राणा शासनको तत्कालीन अवस्था र शासकको मनोभावनाको कारण उक्त समयमा कलात्मक किसिमको उक्त पार्टी राणाहरूको नजरमा कसले निर्माण गर्यो भन्ने चासो भएपछि त्यस कालीगढले राणाको भन्दा राम्रो घर सर्वसाधारणको बनाउने भयो भनी पार्टी निर्माण गर्ने कालीगढको दायाँ र बायाँ दुवै हात काटिदिए भन्ने भनाइ छ। ती कालीगढले पार्टी बनाउँदा आफ्नो कलाकारिता प्रदर्शन गरी टुँडालहरूमा बनाएको आकर्षक बुट्टा, आँखे झ्याल र कलात्मक तस्बिरहरू बनाउँदाको इनामको बदलामा आफ्नो दुवै हात शासकवर्गले काटिदिए। तर ती कालीगढले हात गुमाए पनि गोडाले काम गर्ने अभ्यास गरे। उनी स्थानीय मगर समुदायका थिए। तत्कालीन समयमा पार्टी निर्माण भएको स्थान वरपर खानेपानीको मुहान थिएन। 1 किलोमिटर बाटो हिँडेर सुनकोशी नदीको पानी लिएर पार्टीमा राखी बटुवाहरूको सेवा गर्ने अभिप्रायले एकजना काम गर्ने मानिस पनि निर्माणकर्ताले राखेका थिए, भन्ने भनाइ छ। यस्तै यस्तै विविध विषयमा जानकारी पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेलको बटनमा थिच्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।